प्राय धेरै व्यक्तिहरू चाहिँ मेरो अफिसमा चिनाइ हेराउने क्रममा सहकारी संस्थाले पैसा फिर्ता नगरेको समस्या लिएर आइरहनु भएको छ। जुन जुन सहकारीहरूले आफ्नो नियत सफा राखेर बचतकर्ताहरूलाई पैसा दिइरहनु भएको छ र आफ्नो नियमित कार्य सुचारू गर्नुभएको छ, ती बचतकर्ताहरूलाई हृदयदेखि नै सलाम छ। तर यी ठुला ठाला जुन सहकारीहरू छन्, ती सहकारीहरूले अहिले तत्काल अवस्थामा दुनियाँको चाहिँ यो अहिले आर्थिक मन्दीको बहानामा दुनियाँको बचतहरू फिर्ता नगरेर निक्षेपकर्ताहरूलाई चाहिँ जुन दुःख दिइराखेका छन्, ती दुःख दिनेहरूले आजको दिनमा 5 स्टारमा बसेर डिनर गरेर नेताहरूसँग बसेर आज हामीले दुनियाँको अरबौँ पैसा पचाउन सफल भयौँ भनेर तिमीहरूले जुन मिटिङ गरिराखेका छौ, त्यो सबै जानकारी पनि छ मलाई, होइन? तिमीहरू आजको दिनमा यति खुसी चाहिँ नहुनु, किनभने तिमीहरूका नि सन्तान छन्, तिमीहरूका नि छोरा नि छन्, तिमीहरूका छोरी पनि छन्। सम्पूर्ण सहकारी संस्था है। आज दुनियाँ सोझा साझा जनताहरूको पैसा, रगतलाई पसिना बनाएर कमाएको पैसा जुन तिमीहरूले लुटेका छौ, ती पैसाहरूको भोलि तिमीहरूलाई आँसु लाग्नेछ। तिमीहरूका छोरा छन् भने त्यही पैसाले तिमीहरूका छोराहरू गजडी हुनेछन्, गाँजा खाएर ट्याप खाएर बस्नेछन् तिमीहरूका छोराहरू। र छोरी छन् भनेदेखि पनि तिमीहरूका छोरीहरू भोलि एकजना पुरुष भएर बस्न सक्ने छैनन्। दुनियाँ पुरुषहरूसँग त्यही पैसाको मतमतले गर्दाखेरि दुनियाँ पुरुषहरू खेलाएर हिँड्नेछन्। तिमीहरूका छोरीहरूका घर बिग्रिनेछ, तिमीहरूका छोराहरूको घर पनि बिग्रिनेछ। त्यसैले तिमीहरूको पनि जिन्दगी बिग्रिनेछ। आजको दिनमा त तिमीहरू खुसी होलाउ, पैसाले गर्दा महँगा महँगा गाडी चढ्न सक्लाउ। भोलिको दिनमा तिमीहरूलाई यही फर्केर तिमीहरूलाई दुःख हुनेछ। फर्केर हेर न तिम्रै देशका नेताहरूलाई नै, जुन जुनले व्यक्तिहरूले हिजोको दिनमा लुटेर कमाएको धन सम्पत्ति छन्, तिनीहरूका छोराको हालत र छोरीको हालत के भयो भनेर के, यही नै तिमीहरूलाई पनि फर्किनेछ। त्यही भएर अरबौँ पैसा खाएर आजको दिनमा पचाउन सफल भइयो, जनताहरूलाई दुःख दिएर कति वर्ष यिनीहरू कराउलान्, 1 वर्ष 2 वर्ष, त्यसपछि चुप लाएर बस्लान् भनेर सोचेका छौ भने ती सम्पूर्ण बचतकर्ताहरूको आँसुले तिमीहरूको परिवारमा यस्तो खालको ठुलो सराप लाग्नेछ कि त्यो सरापबाट तिमीहरू कुनै पनि हालतमा जतिसुकै गरे पनि तिमीहरू बच्न सक्नेवाला छैनौ। त्यही भएर समयमै बचतकर्ताको पैसा फिर्ता गर र आफूलाई दुनियाँको सराप लाग्नुभन्दा बाहिर चाहिँ निस्किहाल। त्यसैले तिमीहरूका नि सन्तान छन्, आफ्नो लागि त सोचेछौ तर सन्तानको लागि सोचेनछौ। तिमीहरूको यो क्रियाकलापले भोलिको दिनमा तिमीहरूको सन्तानलाई कुनै पनि हालतमा राम्रो बाटो मिल्नेवाला छँदै छैन। त्यसैले समयमै के दिन सक्छौ, जग्गा सक्छ जग्गा देऊ, पैसा सक्छौ पैसा देऊ, चेक सक्छौ चेक देऊ, के दिएर उनीहरूलाई चाहिँ खुसी पार्न सक्छौ खुसी पार, नभए तिमीहरूका सन्तान खिँदै जानेछन्, छोरा छन् भने खिन्छन्। तिमीहरूका आज तिमीहरूले गरेको एकजनाले गरेको गल्तीले 7 पुस्तासम्म तिमीहरू खिएर जानेछौ। यो तिमीहरूको लागि सम्पूर्ण नेपाली जनताहरूको जुन बचतकर्ता छ, त्यो बचतकर्ताहरूको तर्फबाट म एकदम सिङ्गलले बोलेको छु, तिमीहरू खिएर जानेछौ।